हेलो गाइस, आज म बफको अचार बनाउँदैछु। यसमा चाहिँ थोरै एक चम्चा नुन राखिदिने। यो चाहिँ 1 केजीभन्दा अलिकति बढी छ। अलिकति थोरै बेसार पनि हाल्ने। यसमा हामी थोरै अब तोरीको यसलाई हामी मजाले अब मुछ्छौँ, मोल्छौँ, के भन्छ त्यसलाई होइन। अब हामी यसलाई 15-20 मिनट चाहिँ त्यतिकै छोडिदिन्छौँ। हामी यहाँ चाहिने जति अदुवा अनि के लसुन गर्दैछौँ। यो खुर्सानी चाहिँ यस्तै गरेर अनि हामी यहाँ सिलौटोमा पिस्छौँ। यो 15-20 मिनट भइसक्यो। मैले अदुवा लसुनको पेस्ट पनि बनाइसकेँ थिचेर थिचेर यो पनि। अनि अब यो कुट्दैछु। सुरुमा चाहिँ थोरै मेथी लाउनुपर्छ। यो चाहिँ मेरो रेसिपी है गाइस। मेथी यस्तो भएपछि हामी अब मासु लगाउने। एकछिन यतिकै छोडिदिने, हामी नचलाउने यसलाई। यो मिडियम हिटमा पकाउने। अब यो चाहिँ डिप फ्राई भइसक्यो। अब हामी यसलाई निकाल्छौँ। हामीले चाहिँ मासु यता निकालिसक्यौँ। अब हामी फेरि त्यही तेलमा आगो सानो गरेर अघि पिसेको यो मसलाहरू हालिदिन्छौँ। अब यो अदुवा लसुनको पेस्टलाई हल्का मजाले पाक्न दिने। यो रेड रेड कलरको हुन्छ। हामी यसमा अब अघि पिसेको टिमुरको धुलो हाल्छौँ। टिमुरको धुलो हालेर एकछिन त्यसलाई मजाले चलाउने। थोरै मरिचको धुलो हाल्ने। यसलाई चाहिँ चलाइराख्नुपर्छ, चलाएन भने फेरि तल टाँसिन्छ, चलाइराख्नुपर्छ। अब यो जिरा धनियाँको धुलो हाल्ने। हामीले यसमा अब थोरै सोया सस राख्ने। यसमा कश्मिरी मिर्च राखे पनि हुन्छ, थोरै कलरको लागि। त्यसपछि अब थोरै हामीले भिनेगर राखिदिने यसमा। हजुरले अमिलो कुराहरू केही राखे पनि हुन्छ, मैले चाहिँ भिनेगर राखेको छु। अब यति भइसकेपछि हामीले अघि पिसेको त्यो खुर्सानीको धुलो राखिदिने। यसलाई एकछिन मजाले चलाउने, अलिक टाढै बसेर चलाउने होइन। हजुरहरूले सोच्नुभयो होला यसलाई मैले नुन राखेको छैन भनेर, मैले अघि नै राखिसकेँ। त्यो नुन राखेको चाहिँ भिडियोमा देखाउन बिर्सेछु। अब यति भएपछि हाम्रो अघिको मासु हालिदिने। एकछिन यो दुइटैलाई मजाले मिक्स गर्ने। रेडी भयो गाइस हाम्रो बफको अचार। कस्तो लाग्यो मेरो रेसिपी भनिदिनु ल। म चाहिँ खाँदिनँ, त्यही पनि मैले बनाइदिएको।